रातको 12 बजे हुन्छ कि 6 बजे हुन्छ कि 3 बजे हुन्छ, उसको घर छेउ छ, उसको कुनै जङ्गल कुनै बारीको पाटामा ल्याएर छोडिदियो भने उनीहरूलाई यो कानुनको फन्दामा पर्दैन। तपाईँहरू पिर नलिनु, जीवित हुनुहुन्छ, एक दिन तपाईँको छोराहरू तपाईँको काखमा आउनेछ भन्न चाहन्छु। त्यति हो, मेरो केही पनि होइन। पिर नलिनु, नरुनु भन्नु।
अहिले भन्न मिल्छ माताजी, अहिले ठ्याक्कै इन्डियातिरै कुनै ठाउँमा हुनुहुन्छ कि नेपालतिर आइसक्नु?
त्यो छैन, म सार्वजनिक गर्दै गर्दिनँ, गर्दिनँ।
अहिले सार्वजनिक गर्नुहुन्न?
कुशलै हुनुहुन्छ, तर आफ्नो घर परिवार जस्तो त कहाँ हुन्छ र, हुँदैन नि। अर्का ठाउँमा बसेको अर्का ठाउँमा उहाँहरूको आफन्त आफन्तैबाट यस्तो भएको छ। मैले भनिसकेको छु, उहाँको हजुरबाले पनि थाहा छ हामीलाई, भन्नु भएको छैन, गर्नु भएको छैन, मान्छेहरू तान्ने छ, के के हुन्छ हुन्छ भनेर चाहिँ उहाँसँगले मसँग धेरै कुरा गरेर रुनुभयो। मलाई पनि धेरै दुःख।
ए बुवा
निर्भीकको बारेमा मैले जति बोलेँ नि, तर कति मान्छेहरूले शब्दहरू नराम्रो नराम्रो
होइन त आज जस्तो यो पूजामा चाहिँ निर्भीक तामाङको खोजी पनि छिटो होस् भन्ने तरिकाले पनि पूजाआजा गरिएको अथवा भनौँ न त्यो माहेके चलाइएको भन्ने कुरा आएको छ, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न माताजी, किनभने तपाईँले यो विषयमा बोलेपछि अहिले निर्भीकको परिवार खुसी हुनुहुन्छ, कम्ती मेरो छोरो जीवित रहेछन् भन्दा उहाँहरू एकदमै हर्षित हुनुहुन्छ क्या यति बेला माताजी?
तामाङ होइन, होइन निर्भीक, होइन निर्भीक, होइन निर्भीक तामाङको पूजा पनि हुन्छ, फोटो पनि राख्ने भनेको, अब फोटो राखेर पूजा गरिन्छ, नगरिने होइन।
हजुर।
र मलाई अलिकति नबोल्न, मलाई बोल्न मन छैन फेरि है। निर्भीकको बारेमा मैले जति बोलेँ नि, तर कति मान्छेहरूले शब्दहरू नराम्रो नराम्रो लेखेर, होइन नराम्रो नराम्रो लेखेर,
होइन, तपाईँलाई अब माथि चढ्दा पनि अगाडि बढ्दा पनि खुट्टा तान्नेहरू त हजारौँ हुन्छ नि माताजी, तर कसैले खुट्टा तान्यो भन्दा पछाडि हट्ने त होइन, तपाईँ त लम्किएर चम्किएर अगाडि बढ्ने हो नि त, होइन र?
त्यो त हो। लम्किन त म लम्किन्छु कि मान्छु कि म जब जसले मलाई कमेन्ट गर्नुभएको छ नि,
यता सुन्नु न, जसले कसैको कुरा काट्छ नि, तपाईँले बुझ्नुपर्छ कि म कसैले खुट्टा तान्छ भने तपाईँले बुझ्नुपर्छ कि म तिनीहरूभन्दा दुई पाइला अगाडि रहेछु, त्यही भएर खुट्टा तान्ने प्रयास गर्दैछ। द्याट्स यसरी बुझ्नु पऱ्यो नि त तपाईँले माताजी।
होइन त्यो पनि है, होइन दुई कदम भने होइन, अब दसैँ कदम अगाडि पनि बढ्न सक्छु म, सक्छु कि, तर कि जुन जुनले जो जसले नराम्रो भन्छ नि त्यो मान्छेलाई म धन्यवाद र उसको मुखमा सधैँ दुध र भात जाओस् भन्न चाहन्छु।
जस्तो निर्भीकको हजुरबासँग पनि तपाईँको कुराकानी भएको छ टेलिफोन मार्फत होइन, के भन्नुभएको छ उहाँले चाहिँ खास तपाईँलाई चाहिँ अलिकति यो चाहिँ प्रश्न दिनु अलिकति।
उहाँले मलाई भन्नुभएको छ, तपाईँले भनेको कुराहरू सबै ठिक भएको छ माताजी, तपाईँले यो कुरा यहाँ यहाँ छ भनेर तपाईँले माला जप्नुहुन्छ थाहा हुन्छ, मलाई थाहा छ, यहाँ यहाँ छ भनेर चाहिँ हजुरले नबताइदिनु होला र हजुरको के छ कार्य सफल गर्नुहोस् अनि हामी अगाडि बढाउँला भनेर कुरा गर्नुभएको छ।
तर यो विषयमा जस्तो अब एउटा कुरा चाहिँ मैले सोधेँ, हुन त अब नयाँ दिल्लीमा रहेको कुराहरू घर कुराहरू नै आयो माताजी होइन, खोजेपछि अब मान्छेहरूले अब एउटा ग्याङै होला उनलाई त्यो अपहरण गर्ने अथवा त्यो भनौँ न त्यसरी लुकाएर राख्ने, तिनीहरूले एकअर्कामा सारेको होला, के छ?
होइन पहिलाको इन्टरभ्यूमा पनि मैले भनेको छु, यो खेल सानोको छैन, एक दुईजनाको छैन, ठुलो ग्याङ छ, ग्रुप धेरै छ, मैले हेरेको ठाउँमा छैन, मलाई थाहा छ, मैले
ठुलै ग्याङ छ होइन, ठुलै गिरोह छ यसमा। अहिले नयाँ दिल्लीभित्र छैन ऊ, उहाँ हुनुहुन्न।
त्यहाँ छैन, मैले हेरिसकेको छु। अब म यो कुरा भन्न पनि चाहदिनँ, मेरो यो काम कार्य भइसकेपछि म गर्न
तर एउटा कुरा चाहिँ प्रश्न पारिदिन्छु, निर्भीक बालक निर्भीक तामाङ जीवित भएरै घर फर्किन्छ एक दिन होइन, यो चाहिँ प्रश्न
फर्किन्छ किन नफर्किनु नि, होइन उहाँ त्यो बाबु त त्यस्तो मृत्यु सृत्यु केही पनि छैन, जीवित नै हुनुहुन्छ, सकुशलै हुनुहुन्छ, तर आफ्नो घर परिवार जस्तो त कहाँ हुन्छ र, हुँदैन नि।
विश्वस्त हुनुहुन्छ यसमा? अहिलेसम्म जीवित सकुशलै हुनुहुन्छ?
अर्का ठाउँमा बसेको अर्का ठाउँमा उहाँहरूको आफन्त आफन्तैबाट यस्तो भएको छ। मैले भनिसकेको छु, उहाँको हजुरबाले पनि थाहा छ हामीलाई, भन्नु भएको छैन, गर्नु भएको छैन, मान्छेहरू तान्ने छ, के के हुन्छ हुन्छ भनेर चाहिँ उहाँसँगले मसँग धेरै कुरा गरेर रुनुभयो। मलाई पनि धेरै दुःख।
ए बुवा आमा पनि रुनुभयो होला, ठ्याक्कै यो कुरालाई अझै खुसी हुनुहुन्छ माताजी, त्यो हिसाबले उहाँहरूलाई चाहिँ आश्वस्त पार्नको लागि चिन्ता नगर्नलाई तपाईँको ठ्याक्कै म्यासेज के छ भनिदिनुहोस्, निर्भीकको बुवा आमालाई के भन्नुहुन्छ तपाईँ?
मैले अस्ति पनि भनेको छ, उहाँको छोरा हाम्रो पनि छोरा हो र उहाँलाई जति पीडा भएको छ हामीलाई पनि पीडा भएको छ।
हो,
मैले भनेको छु तपाईँहरू पिर नलिनु, जीवित हुनुहुन्छ, एक दिन तपाईँको छोराहरू तपाईँको काखमा आउनेछ भन्न चाहन्छु। त्यति हो, मेरो केही पनि होइन। पिर नलिनु, नरुनु भन्नु।
अहिले भन्न मिल्छ माताजी, अहिले ठ्याक्कै इन्डियातिरै कुनै ठाउँमा हुनुहुन्छ कि नेपालतिर आइसक्नु?
त्यो छैन, म सार्वजनिक गर्दै गर्दिनँ, गर्दिनँ,
अहिले सार्वजनिक गर्नुहुन्न? तपाईँलाई थाहा चाहिँ छ होइन?
थाहा छ तर म गर्दिनँ नि त।
किन त्यो भन्नाले के सुरक्षाको कारण हो कि अथवा के हो?
त्यो राम्रैको कारण हो, नराम्रो कारण चाहिँ होइन फेरि।
तपाईँ नै लिन जानुहुन्छ कुनै दिन?
होइन, हाम्रो कुरा भइसकेको छ सुरज दाइ र हाम्रो।
हो, त्यही अनुसार अगाडि बढ्नुहुन्छ होइन?
अगाडि बढ्छौँ।
अब यो विषयमा के छ त अरू कुराहरू केही भन्नु छ निर्भीकको बालकको विषयमा? किनभने आज 17 दिनभन्दा बढी भइसक्यो हराएको, बिचरा बुवा आमा छटपटी छ, हजुरआमा हजुरआमा छटपटी छ।
निर्भीकको बालकको विषयमा हामीले होइन, निर्भीक बालकको विषयमा चाहिँ त्यो बाबुको विषयमा म के भन्न चाहन्छु भने उहाँहरू आफ्नो आफ्नोबाट यो कुरा गुपचुप भयो। अब कहिले पूर्व कहिले पश्चिम कहिले उत्तर लगेर त्यो बच्चालाई अब कति गाह्रो अप्ठ्यारो भएको छ। मैले चाहेर उनीहरूलाई अब यो के भन्छ पुलिसहरूको यो फन्दामा नपर्नलाई पुलिसहरूको फन्दामा नपर्नलाई, यता त्यता पर्नलाई उनीहरू राम्रो सकुशल ल्याएर उनीहरूले अगाडि मान्छे नदेख्ने गरी कि रातको 12 बजे कि मान्छे नभएको सुनसानमा घर छेउछाउमा ल्याएर छोडिदियो भने त्यो जति धर्म उनीहरूलाई कुनै पनि केही पनि मिल्दैन।
ए तर यो अब सारा भिडियो भाइरल भएपछि उनीहरूले पनि पाप महसुस गरेर त्यो गर्न नि सक्छन् होइन माता? त्यो सम्भावना कतिको देख्नु भएको छ यहाँले भन्नुहोस् त?
त्यो गर्न सक्छ, तर म भन्छु कि जति अब जति दुश्मन गरेर उहाँहरूले लानुभयो, उहाँहरूले यो भिडियो सुनिदिनु होला र सक्छ भनेदेखि रातको 12 बजे हुन्छ कि 6 बजे हुन्छ कि 3 बजे हुन्छ, उसको घर छेउछाउ उसको कुनै जङ्गल कुनै बारीको पाटामा ल्याएर छोडिदियो भने उनीहरूलाई यो कानुनको फन्दामा पर्दैन।
जति छिटो गरे त्यति राम्रो,
त्यही भन्न चाहन्छु म।
तर
प्रशासनलाई जोडी बिन्ती पनि गर्न चाहन्छु।
उनीहरूलाई होइन।
उनीहरू
तर रातिको 12 बजे जङ्गलतिर पाटातिर छोड्दा फेरि बच्चा हो, कसैले टिपेर लग्देला, जङ्गलको जीवजन्तु बाघ भालु होला, फेरि त्यो डर होला नि माताजी।
कसले टिप्छ कसैले टिप्दैन नि, आफ्नो ठाउँ होइन, त्यस्तो केही पनि हुँदैन। आफ्नो ठाउँमा आएपछि रुन्छ चिच्याउँछ, आफ्नो आमा बाबुले थाहा पाउँदैन र
ए हो, घरै नजिक छोडिदिनु पर्यो होइन,
घरै नजिक छोड्न पऱ्यो। त्यो बच्चालाई अन्त छोड्यो भने त कसरी आउँछ? आउँदै आउँदैन नि त।
जीवित चाहिँ छ होइन।
जीवितै हुनुहुन्छ।
भनेपछि एकदमै खुसीको कुरा हो माताजी, तपाईँले भनेको कुरा पुरा होस्, हामी यही चाहन्छौँ होइन। अब जहाँ जाँदा अन्त्यमा यो मायाको विषयमा के भन्नुहुन्छ भनिदिनुहोस् त, यो साथ सहयोगको लागि कसरी अपिल गर्नुहुन्छ?
महायज्ञको विषयमा त मैले अस्ति पनि भनेको छु, अघि पनि भनिरहेको छु। सम्पूर्ण मित्रताहरूलाई देश विदेश नेपालमा बस्नुभएको मित्रताहरू सबैलाई भन्छु मैले, अब सकेसम्म यहीँ आएर सहयोग दिने, साथ दिने, सपोर्ट दिने। अनि सक्दैन भनेदेखि अहिले त मोबाइलमा नि छ, सबैमा छ, जति सक्छ सहयोग गरिदिनु होला यो 57 जना बच्चाको लागि भन्न चाहन्छु। अरू केही पनि।
हस् माताजी, यसरी नै ठुलो छाती ठुलो हृदय भएर साथ सहयोग गर्नुहोला। एउटा आश्रममा सहयोग गर्नु, साथ दिनु भनेको पुण्य कमाउनु हो, जुन तपाईँले अरू हजारौँलाई गरिराख्नु भएको छ। यसरी नै राम्रो काम गर्दै जानुहोला, हामी पनि तपाईँलाई शुभकामना दिन्छौँ। धन्यवाद यो समय र संवादको लागि तपाईँलाई। हो कुरा ठिक छ होइन?
बिजी भएर हो,
म मर्दैछु भन्नुभयो केही समय अगाडि, यो अलिकति प्रस्ट्याइदिनुहोस् त।
होइन अलिकति बिजी भएर हो, समय छैन भनेर बिजी भएर हो।
ए तपाईँलाई के रोग छ भन्दै हुन्थ्यो कि अघि?
होइन मलाई त रोग धेरै छ, मलाई सुगर छ होइन, त्यसपछि गएर मलाई अल्सर अस्ति भर्खर त म मरेर बाँचेको मान्छे हो, तपाईँहरूलाई पनि थाहा छ, किन आन्द्रामा घाउ भएर चाहिँ म अल्सर भएको हो। त्यस कारणले गर्दाखेरि धेरै अब तनाव पनि छ, टेन्सन पनि छ।
जाँदा जाँदै देशैभरि के भन्न चाहनुहुन्छ जतिजनाले हेरिराख्नु भएको छ?
सम्पूर्ण देशैभरि जति पनि भक्तजन देश विदेश सबैबाट सबैलाई म यो गर्न चाहन्छु कि एक थुकी सुकी सय थुकी नदी भोलि सडकमा जाने वातावरण नबनाउँ।
विदेशबाट पनि हेर्नु भयो होला कतिपयले।
यी नानी बाबुहरू पनि भोलि देशको कर्णधार हो, तपाईँहरू पनि सकेको सहयोग गरिदिनु, देश विदेशबाट गरी पनि राख्नुभएको छ, जस्तै अमेरिकाबाट गर्नुपर्छ, अरू अरू ठाउँबाट गर्नुपर्छ। र मलाई धेरै सहयोग गर्ने ठाउँ भनेको, धेरै सहयोग गर्ने भनेको अमेरिकाबाट भुटानी जति पनि हुनुहुन्छ, भुटानी शरणार्थी हुनुहुन्छ, उहाँहरू नेपाल जस्तो भुटानबाट आउनुभएको, नेपालमा 18 वर्ष बस्नुभयो, त्यसरी उहाँ अमेरिकामा गएर बस्नुभएको छ। उहाँहरू जुन हाम्रो त्यहाँको अध्यक्ष हाम्रो मनोज खनाल हुनुहुन्छ लगायत उहाँको टिमहरूले सहयोग गर्नुपर्छ नि। त्यसै गरी अर्को सहयोग भनेको शेर्पा, जति पनि अमेरिकामा बस्ने शेर्पाहरू, विदेशमा बस्ने शेर्पा दाजुभाइहरू दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। यो मेरो लागि होइन, किनभने भोलि साझा फुलबारीमा तपाईँहरूकै हो, म त हिजो मर्न हिँडेको मान्छे, त्यस कारणले गर्दाखेरि र म राज्यलाई पनि के भन्छु भने अहिलेसम्म अपाङ्ग भत्ता खाएको छुइनँ र राज्यसँग म हरेक लड्दै लड्दै गर्दाखेरि एउटा 10जना नानी बाबुहरूको नागरिकता बनाउँदाखेरि पनि राज्यसँग म लडेँ, मलाई कति लगेर राज्यले थुनेको छ, मलाई कति लगेर सिडिओले लगेर थुनेको छ, तर मैले किनभने मेरो व्यक्तिगत लागि चाहिँ नागरिकता बनाउन खोजेको होइन नि, तर यो नानी बाबुहरूको लागि नागरिकता बनाउन खोजेको। भोलि ती अनाथ असहाय बालबालिकाको नागरिकता कहाँबाट पाउने त? कसले बनाइदिन्छ? सरकारले गर्ने कि नगर्ने, राज्यले गर्ने कि नगर्ने? त्यसरी म गर्दाखेरि बल्ल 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 राम्रो यादव राष्ट्रपति हुँदाखेरि संविधान गर्दाखेरि चाहिँ बल्ल बी वर्गको नागरिकता बनाउन पाएको छौँ। राज्यलाई पनि धन्यवाद। र अब राज्यले गर्ने दायित्व हामीले गरेका छौँ र हामीलाई हौसला राज्यले दिनुपऱ्यो, सरकारले दिनुपऱ्यो। कुर्सीमा बसेर मात्रै एउटा मिडियाको अगाडि बोलेर मात्रै हुँदैन, काम गरेर देखाउनु पऱ्यो। म यही भन्छु, देश डुब्न लागिसक्यो।
जाँदा एउटा प्रसङ्ग चाहिँ जोड्न मन लाग्यो, धेरै समय लिन्न, अब 2-3 मिनट मात्रै।
हजुर,
जस्तो यहाँ अब एकदमै दिलो ज्यान दिएर खट्नु भएको छ हाम्रो सुबिना श्रेष्ठ माता, जो अलिकति निर्भीक बाबु चाहिँ भारतको नयाँ दिल्लीमा सुगा कलरको घरमा छ भनेर अलिकति बढी चर्चामा आउनुभयो। खास निर्भीकको बारेमा यहाँको भनाइ के छ? माताले भने जस्तै बाबु दिल्लीमै रहेको कुराहरू तपाईँलाई पनि विश्वास छ कि अथवा के लाग्छ? किनभने निर्भीक बाबुको खोजी सर्वाधिक भइरहेछ कि सर्वत्र चर्चाको विषय बनेको छ।
उहाँले आत्मज्ञानले एउटा रुद्राक्ष माला उ गरेर आत्मज्ञानले उहाँले बोल्नुभएको छ, त्यो पक्कै छ होला। तर बाबु मरेको छैन। मैले यो पनि भन्छु, निर्भु भनेको
तपाईँलाई पनि विश्वास छ बाबु जीवित नै हुनुहुन्छ?
जीवित छ, मलाई पनि थाहा छ, किन म एउटा कर्म दिने बाबु त बने नि त, मैले पनि त भोलि हाम्रा पनि नानी बाबु त्यस्तो हुन्न, तर निर्भु तामाङ बाबु भनेको हाम्रै छोराछोरी हो। तपाईँहरू लागिदिनु भएको छ त, सबै ठाउँमा खोज्नु भएको छ कि यो सबै, तर राज्यले अथवा सरकार चाहिँ किन ध्यान दिँदैन, सरकारले चाहिँ खोज्दैन, यही हो।
हो, प्रहरीले नि खोजिरहेको छ अहिले, तर नामो निशान केही हड्डी छाला केही भेटिएन भन्ने कुरो आएको छ के।
खोज्नु पऱ्यो नि त, नखोजिकन त पाउँदैन नि। तर त्यो बाबुलाई लगेर लुकाउने धेरै छन् मान्छेहरू, एकजनाले मात्र सक्दैन, दुईजनाले मात्रै सक्दैन।
माताले पनि त्यही भन्नुभएको छ, ठुलो टिम छ भन्नुभयो।
त्यस कारण ठुलो छ यिनीहरूको ग्याङै छ, कमसेकम 10-12 जना ग्याङ छ होइन।
हो
र अब त्यत्रो बाबुलाई त्यस्तो बाबु, त्यो बाबुको के दोष थियो र होइन?
हो,
तर दुश्मन चाहिँ आफ्नै घरभित्रका मान्छे, आफ्नै मान्छेहरू छन्,
त्यसो भए ठुलै टिमले तिलबहादुर दाइ कब्जामा लिएका छन् उनलाई बिचरा, होइन?
लिएका छन्,
आज 70 72 73 दिन भइसक्यो।
भइसक्यो।
माता त यो विषयमा अघि मैले कुरा गर्दा अब बोल्दिनँ, अब धेरै के के आयो के के भन्छन् भनेर भन्नुभयो। तपाईँ चाहिँ यो विषयमा के भन्नुहुन्छ अब अन्त्यमा?
होइन होइन, बाबुलाई वैशाख महिनाको, मैले वैशाख महिनाको अन्तिम सोमबारमा बाबुको केही खबर आउँछ।
ए वैशाख महिना होइन,
म 24 औँले मान्छे, मैले भन्दैछु त
माताको सङ्गतले तपाईँ पनि माता जस्तै बन्नुभयो क्या? अनुहार गर्नुभयो दाइ।
होइन, म माता बनेको म 24 औँले मान्छे, मेरो आत्माबाट नै मैले त्यो भनेको।
निर्भीको लागि पनि पूजा हो यो भन्छ नि, यो महायज्ञ निर्भीको खोजीको लागि,
यो निर्भयको लागि पनि निर्भयको लागि पनि पूजा हो, फोटोसहित राखेर हामीले हो छिटो पाइयोस्, छिटो।
यो महायज्ञ निर्भीको लागि पनि हो, छिटो भेटियोस् भनेर कामना गरेर, कामनाका साथ हो
उनीहरूको बाबुआमा पीडा भएका छन्, बाबुआमालाई एउटा के अरे ससुने जान खोजेका छन् बाबुआमा, किनभने छोरो भेट्न पाए कसले रहर हुँदैन ल भन्नु त, किनभने आफ्नो छोरो भेट्न पाए उनीहरूलाई कति अहिले दुःख छ, कति उ छ, किनभने छिटो भेटियोस् उहाँको लागि, त्यो बाबुको लागि पनि हामीले यो गरेको हो।
हो। हस् दाइ, तपाईँको यो महायज्ञ यो सप्ताहको सफलताको कामना गर्छु। सकेसम्म धेरै आर्थिक सहयोग जुटोस्। तपाईँ तन मनले जसरी 57 जना अपाङ्ग बालबालिका अथवा भनौँ न सबैको हेरचाह गरिराख्नु भएको छ, एउटा पिताको भूमिका खेलिराख्नु भएको छ, संरक्षकको भूमिका खेल्नु भएको छ। तपाईँको यो उर्जान कार्य अझै प्रगति हुँदै जाओस् होइन, रसिलो कसिलो होस् तपाईँको जीवन पनि। तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद। यो जाँदा जाँदै म जाँदा जाँदै हाम्रो मूल समारोह समिति, हाम्रो चाहिँ हाम्रो सविता माता, सविता रोबिना माता, त्यसपछि गएर हाम्रो हरि सर, सुबिना माता, त्यसपछि हरि सर, त्यसपछि हाम्रो के अरे कृष्ण भाइ लगायत मूल समारोह समिति साथसाथै संयुक्त अपाङ्ग राहत केन्द्रको टिम लगायत तपाईँहरूसँग इन्टरभ्यू दिन पाउँदाखेरि खुसी लागेछ र आइदिनु होला भक्तजन।
सुबिना
अन्त्यमा जाँदा जाँदा निर्मीको ड्याडी मम्मीलाई के भन्न चाहनुहुन्छ हजुर चाहिँ?
तपाईँहरू धैर्य गरिदिनुहोस्, बत्ती बालिदिनुहोस् उहाँको नाममा। मैले उहाँलाई यही भने, जुन निर्भय तामाङको बुवा आमा, हजुरबा हजुरआमाहरू हुनुहुन्छ, उहाँको नाममा बत्ती बालिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्। हामीले पनि यही गरेका छौँ, उहाँलाई छिटो पाओस् होइन, नानी बाबुलाई छिटो पाओस्, उहाँलाई छिटो पाओस्। तपाईँका पनि छोराछोरी, हाम्रा पनि छोराछोरी, म पनि एउटा कर्म दिने बाबु बनेको छु। त्यस कारणले गर्दाखेरि उहाँको लागि पनि हामीले यो पूजापाठ गरेर छिटो भेट्यो र वैशाख महिनाको के अरे यो नयाँ वर्ष वैशाख महिनाको अन्तिम समयमा उहाँको खबर केही आउँछ, भेट्नु बासहित आउँछ। 3 महिना भनेको छ, 3 महिनाभित्रमा आउँछ।
हस्, तपाईँको यो महायज्ञ सफल होस्, धेरैजनालाई सहयोग गरोस्।
thank you, धन्यवाद पत्रकार भाइ बहिनीहरू सबैलाई, दाईहरूलाई thank you, धन्यवाद।
ओके, thank you. तपाईँले सहयोगको अपिल गर्नुभयो।